नमस्ते, म डाक्टर महेश ताजपा यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले चाहिँ इम्प्लान्टको ब्लग बनाइराखेको छैटौँ दिन सकिसकेको छ, आज चाहिँ सातौँ दिन हो। आज चाहिँ रिभाइज गर्नलाई उपस्थित भएको छु, त्यसपछि चाहिँ बनाउँदिनँ, तपाईँलाई नै बोर लाग्ला होइन। आज सातौँ दिन मलाई कस्तो फिल भइरहेको छ र सुरुदेखि अन्तिमसम्म फेरि केही कुराहरू रिभाइज गर्नेछु, एकदमै समरीमा भन्नेछु है त। सो सबभन्दा पहिले कुरा गरौँ आज मलाई कस्तो फिल भइरहेको छ त भन्दाखेरि मलाई त्यस्तो नराम्रो केही पनि फिल भइरहेको छैन। I'm feeling good. मलाई त्यस्तो घाउहरू भएको जस्तो केही खाँदा अप्ठ्यारो हुने त्यस्तो केही पनि भएको छैन, दुख्ने गर्ने केही पनि छैन। म मजाले खान सक्छु, पिउन सक्छु होइन। यदि तपाईँले पनि इम्प्लान्ट गर्नुभएको छ भने त थाहा नै होला, गराउनु भएको छैन, गर्ने प्लानमा हुनुहुन्छ अथवा चाहिँ ब्रिज गर्ने कि इम्प्लान्टै गर्ने दोधारमा हुनुहुन्छ भने चाहिँ इम्प्लान्ट गर्न सक्नुहुन्छ, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। र यो सातौँ दिनको एक्सपिरियन्स चाहिँ त्यस्तो खासै केही सुनाउनु पर्ने छैन, नर्मलै फिल हुन्छ क्या, केही नै छैन होइन। एउटा सुचर छ, त्यो सुचर अब म नेक्स्ट डे काट्न जान्छु होइन, त्यसपछि तपाईँहरूलाई सेयर गरौँला त्यो चाहिँ होइन। अदरवाइज चाहिँ अब सुचर चाहिँ छँदैछ है मुखमा। जस्तै दाँत निकालेपछि हामीले 2-3 दिनमै सुचर काटिरहेको हुन्छौँ भने इम्प्लान्ट गर्दाखेरि युजली 10-15 दिनपछि काट्न लगाइन्छ है टाका चाहिँ। सो मेरो मुखमा टाका चाहिँ छँदैछ, तर I'm feeling good, मलाई त्यस्तो केही अप्ठ्यारो भएको छैन, बोल्न बोल्न केही गाह्रो भएको छैन। अब चाहिँ म तपाईँहरूलाई मेरो सुरुदेखि अन्तिमसम्मको, मतलब अहिलेसम्मको इम्प्लान्ट जर्नीको चाहिँ एउटा समरी भन्न गइरहेको छु। सबभन्दा पहिले मैले के गरेँ त भन्दाखेरि डेन्टल चेकअप गराएँ, मेरो दाँतको अवस्था हेरेर, त्यसपछि एक्सरे गराएँ होइन। यदि तपाईँलाई पनि इम्प्लान्ट गर्नुपर्ने छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, फर्स्टमा डेन्टल क्लिनिक जाने, चेकअप गराउने, त्यसपछि एक्सरे गर्ने होइन। एक्सरे अनि सानो एक्सरे, ठुलो एक्सरे, अनि त्यसपछि 3D x-ray, CBCT गर्नुपर्ने हुन्छ। मैले पनि गराएँ। त्यसपछि आउँछ ब्लड टेस्ट होइन। सिम्पल ब्लड टेस्टहरू गराउन आवश्यक हुन्छ होइन। जस्तै तपाईँको चाहिँ सिबिसी भयो होइन, कतै काटियो भने चाहिँ रगत कति छिटो जम्छ त होइन, ब्लिडिङ टाइम, क्लटिङ टाइम कस्तो छ, HbA1c कस्तो छ, त्यो चाहिँ चेक गराएको राम्रो होइन। यसलाई चाहिँ नेगेटिभली लिनु हुँदैन, यो चाहिँ तपाईँकै लागि हो, यो चाहिँ गराउँदा राम्रो। मैले नै गराएँ। त्यसपछि चाहिँ इम्प्लान्ट गराएँ होइन। इम्प्लान्ट कहाँ गराएँ त, मेरो साथीको क्लिनिक, सन सिटी डेन्टल क्लिनिक, तपाईँहरूलाई मैले भनिहालेँ होइन। यहाँ फोन नम्बर पनि हेर्न सक्नुहुन्छ, उहाँलाई फोन गरेर तपाईँले एपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ है त। इम्प्लान्ट गर्दाखेरि दुख्छ कि दुख्दैन भन्ने प्रश्न आउँछ सबैको तर्फबाट होइन। अब इम्प्लान्ट गर्दाखेरि चाहिँ थोरै चाहिँ दुख्छ है त। मैले चाहिँ नढाँटिकन भन्दाखेरि चाहिँ होइन, किन भन्नुहुन्छ भने इम्प्लान्ट चाहिँ पुरै पुरै नर्भ ब्लक दिएर चाहिँ गरिँदैन क्या होइन। जस्ट गिजा र हड्डीलाई मात्र हल्का तपाईँको चाहिँ सुन बनाएर, मतलब लट्याएर गरिन्छ क्या है, पेरोडोन्सियमलाई मात्रै युज गरिन्छ। अब यसमा चाहिँ पुरै नर्भ ब्लक दिएको हुँदैन होइन, त्यो चाहिँ दिनु हुँदैन भन्छ है इम्प्लान्ट गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई फिल हुन्छ क्या, यहाँनिर ड्रिल गर्दैछ, सम माइल्ड पेन टाइपको फिल चाहिँ हुनसक्छ होइन, त्यति हो, अरू त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। अब केही नै हुँदैन त, एकदम हुन्छ नि, अब फिलै हुँदैन त भन्नुहुन्छ भने त्यस्तो चाहिँ होइन, फिल हुन्छ, अलिकति पेन हुन पनि सक्छ। सबैको आफ्नो आफ्नो एक्सपिरियन्स होला, मैले चाहिँ आफ्नो एक्सपिरियन्स सुनाएँ होइन। हल्का पेन चाहिँ भएको थियो मलाई थोरै चाहिँ, जस्तै 10मा कति त भन्नुहुन्छ भने 1.5 जति भनौँ न होइन, त्यति थोरै चाहिँ, तर 0 चाहिँ भन्न मिल्दैन होइन, मलाई फिल चाहिँ भयो होइन। So this is the real experience होइन। त्यसपछि सेकेन्ड डेमा के भयो त भन्नुहुन्छ भने त्यस्तो खासै गाह्रो केही पनि भएन। मलाई चाहिँ एनेस्थेसियाले गर्दाखेरि हल्का अप्ठ्यारो चाहिँ भइरहेको थियो है त। फर्स्ट दिनमा चाहिँ मजाले नै मुखै बाङ्गो भएको देखिहाल्नु भयो। त्यसपछि चाहिँ घट्दै घट्दै जान्छ होइन। खासमा चाहिँ एनेस्थेसियाको असर चाहिँ 1 घन्टा 1.5 घन्टा अथवा म्याक्सिमममा 3 घन्टामा चाहिँ हराउनु पर्ने हो, तर पनि कसै कसैको चाहिँ के हुन्छ भने लामो समयसम्म रहिरहेको हुन्छ, त्यसले केही फरक परेन, त्यस्तो आत्तिनु चाहिँ पर्दैन। अनि त्यतिखेर चाहिँ धेरै नबोल्ने, धेरै हुन्छ नि खानेकुराहरू त्यो साइडतिर नलाने क्या। सो सकेसम्म चाहिँ 2-3 दिन चाहिँ कन्ट्रोल गरेको राम्रो। त्यसपछि चाहिँ मैले मेडिसिनहरू लिएँ होइन। त्यसपछि चाहिँ मेडिसिनहरू लिँदाखेरि मैले एक्सपिरियन्स सेयर गरिहालेँ तपाईँहरूलाई होइन। हल्का चाहिँ मलाई चाहिँ टेस्ट सेन्सेसन कम भएको जस्तो लागेको थियो, तर आज चाहिँ मलाई त्यस्तो केही फिल भएको छैन, एकदम फिलिङ गुड होइन। त्यो औषधि खाउन्जेलसम्म चाहिँ त्यसले चाहिँ हल्का साइड इफेक्ट गर्ने रहेछ, मतलब अल्टर टेस्ट सेन्सेसन हुन्छ कि, मतलब खानेकुराहरू खाँदाखेरि मिठो नलाग्ने जस्तो हुनसक्छ, त्यो साइड इफेक्ट मात्रै हो, आत्तिनु चाहिँ पर्दैन है त। औषधि छोडेपछि फेरि तपाईँको नर्मल अवस्थामा आउँछ। तर यस्तो हुने रहेछ यार, म त औषधि खान्न भनेर चाहिँ त्यस्तो नसोच्नु होला है। औषधि चाहिँ खानु पऱ्यो, एन्टिबायोटिक खानु भएन भने इन्फेक्सन हुनसक्छ। तपाईँको इम्प्लान्ट गरेको हुन्छ नि त होइन, त्यहाँ त सर्जरी गरेको हुन्छ होइन, इन्फेक्सन भयो भने त समस्या भयो। त्यसले गर्दाखेरि चाहिँ डक्टरले प्रेसक्राइब गरेको औषधि चाहिँ सबै खानु होला। अनि अरू त त्यस्तै नै हो, त्यस्तो तेस्रो चौथो दिन मलाई त्यस्तो खासै गाह्रो भएन। मैले अस्ति एक्सपिरियन्स सेयर गरिहालेँ, सुचरको त्यो गाँठोभन्दा माथिको धागोले चाहिँ जिब्रो त्यहाँ जाने क्या, अनि चलाउन मन लाग्ने होइन, त्यस्तो हुन्छ। तर त्यसरी चाहिँ जिब्रोले चाहिँ त्यो ठाउँमा चाहिँ नलाने क्या, त्यो ठाउँमा चाहिँ जुन सुचरको धागो हुन्छ त्यसलाई चाहिँ नचलाउनु, त्यसलाई चलाइराख्यो भने के हुन्छ त वुन्ड हिलिङमा चाहिँ असर गरिराखेको हुन्छ, मतलब घाउ निको हुन चाहिँ ढिलो हुन्छ होइन, त्यो चाहिँ याद गर्नु होला। अरू खासै कुरा तपाईँहरूलाई भन्नुपर्ने केही छैन, यस्तै यस्तै कुराहरू छन् होइन। अब तपाईँहरूलाई अझ केही डाउटहरू छन् भने कमेन्ट गर्नु होला, म एन्सर दिनेछु। तर सातौँ दिनको एक्सपिरियन्स भन्नुहुन्छ भने अहिले मलाई केही पनि समस्या भएको छैन, एकदमै राम्रो फिल भइरहेको छ। र अब एकैचोटि म तपाईँहरूलाई चाहिँ सुचर खोल्ने दिनको एक्सपिरियन्स सेयर गर्नेछु होइन। अहिले मलाई त्यस्तो नराम्रो केही भएको छैन, भोलि पनि यही कुराहरू भन्नुपर्ने हुन्छ। सो ब्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु, मतलब आज सातौँ दिनसम्मको एक्सपिरियन्स सुनाएँ मैले तपाईँलाई, योभन्दा अगाडि चाहिँ सुनाउँदिनँ है, मतलब एकैचोटि अब केही प्रोसिजर भयो भने मात्रै सुनाउनेछु है त। अनि यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।